यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल माघ महिनाको 17 गते बिहिबारको लागि। यो दिन चाहिँ षट्तिला एकादशी व्रत पनि परेको छ। पञ्चाङ्गलाई जोड्ने क्रममा चाहिँ 17 गते बिहिबारको दिनमा इस्वी सन् 2019 जनवरी महिनाको 31 तारिक शकसम्बत 1940 वृद्धकृत नाम संवत्सर उत्तरायण शिशिर ऋतु नेपाल सम्बत 1139 पोहेला गा माघ कृष्ण पक्षको एकादशी तिथि परेको छ। अनि सँगसँगै बेलुका 7:33 द्वादशी तिथि सुरु हुनेछ। यस अर्थमा आज नै षट्तिला एकादशी व्रत परेको छ। तिलको 6 किसिमको प्रयोगका लागि यो विशेष प्रसिद्ध रहेको एकादशी व्रत हो। यो हामीले यसका बारेमा कुराकानी राखिसकेका छौँ, तपाईँले सुनिसक्नु भएको छ। अनि सँगसँगै नक्षत्रमा ज्येष्ठा नक्षत्र परेको छ, योगमा ध्रुव योग परेको छ भने कर्णमा बवकर्ण परेको छ। आनन्दादि योगमा कालदण्ड योग परेको छ। वृश्चिक राशिमा रहेका छन् चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा यात्रामा निस्कँदा पूर्वीय ज्योतिष शास्त्रले उत्तर वा पश्चिम दिशाबाट यात्रामा निस्कनु राम्रो मान्दछ। सम्मुख वा दाहिना बनाएर यात्रामा जानु राम्रो मान्दछ। र सँगसँगै संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव मान्नुभएका आधारमा पनि सबैका लागि उत्तर वा पश्चिम दिशा आजका लागि यात्राका लागि राम्रो मानिन्छ। सँगसँगै सबैका लागि यात्रामा निस्कने क्रममा घरमा हुनुहुन्छ अग्रज व्यक्तित्वहरू, उहाँसँग आशीर्वाद लिने, घरमा कुनै बोट बिरुवा पूजित किसिमका बोट बिरुवाहरू छन् भने त्यहाँ पानी लगाउने, चराचुङ्गीलाई खानेकुरा खान दिने, माग्ने मान्छेहरूलाई खुसी बनाउने, कन्या केटी साना बच्चाहरूलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ, राम्रो बन्नेछ, सफलता हासिल गर्न सक्नुहुनेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, फलोस् फुलोस्। यही मङ्गल भावका साथमा अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बोलीको गलत अर्थ लाग्नेछ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। विवादमा परिने र आर्थिक सङ्कटले सताउने योग रहेको छ। आर्थिक काम कारवाही गर्दा सावधानीपूर्वक गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने प्राय सबै पक्ष सबल बन्नुका साथै मान सम्मान पनि पाइनेछ। आय आर्जनका स्रोतहरू बढ्नेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने आय आर्जनका स्रोत प्रशस्तै भेटिनेछन्। व्यवसायमा सोचेभन्दा बढी नै सफलता मिल्ने अवस्थाको देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्नेछ। बिना कारण आफन्तबाट टाढिनुपर्ने, मातापिताका बारेमा चिन्ता बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने पारिवारिक असमझदारी, बन्धुबान्धवसँग मनमुटाव, छटपटी बढ्ने देखिन्छ। सामाजिक प्रतिष्ठामा कमी आउने देखिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने शिक्षा र साझेदारीमा फाइदा हुनेछ। परोपकार र मङ्गलमय कार्य सम्पादन गरिएला। मान सम्मान पनि पाइने किसिमको राम्रो किसिमको दिन्छ।
तुला राशि,
तुला राशिका लागि भने बौद्धिक कार्यमा सफलता मिल्नुका साथै पढाइमा प्रगति हुनेछ। अतिरिक्त आम्दानी बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना रहेको दिन्छ। अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। सरुवाका लागि पहल गर्नु आजका लागि तपाईँका लागि राम्रो मानिन्छ।
धनु राशि,
धनु राशिका लागि भने बाहिरी यात्रा र प्रवासमा हुनेहरूका लागि निकै नै अनुकूल समय रहेको छ। देश विदेशमा बस्ने व्यक्तिहरूका लागि धेरै नै राम्रो किसिमको दिन छ। सहयोगी वा अनुयायीले समेत प्रतिस्पर्धा गर्न थाल्नेछन्।
मकर राशि,
मकर राशिका लागि भने जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्तिको लाभ हुनेछ। घर जग्गा जोड्ने मौका पनि रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने रोकिएका काम बन्न थाल्नेछन्। परोपकार र सामाजिक काममा रुचि जाग्नेछ। पठन पाठनमा पनि प्रगति हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने जीवनसाथीबाट पाइने साथ र सहयोगको मद्दतले काम सहजै सफल हुनेछ।
विद्यार्थीहरूका लागि विशेष उपलब्धिमूलक समय रहेको छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:55 देखि 12:55सम्म रहन्छ। यो समय चन्द्र होराको हो र केही समय अभिजित मुहूर्त पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा अभिजित मुहूर्त राम्रो काम गर्नका लागि विशेष राम्रो मानिन्छ। यस अर्थमा यस्तै समय पारेर अरू बेलामा पनि राम्रो समय पारेर तपाईँले काम सुरु गर्नुभयो भने काममा बाधा व्यवधान हुँदैन, काम सफल हुन्छ भन्ने बताइन्छ भने सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ जस्तो दिउँसो 1:38 देखि दिउँसो 2:48 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदिले खास पुण्यफल दिँदैन र सँगसँगै शुभ कामहरू कुनै गर्दै हुनुहुन्छ अथवा व्यावसायिक कामहरू गर्दै हुनुहुन्छ भने मुद्दा मामिला झै झमेला बाधा व्यवधानहरू आउन सक्छन् भनेर बताइएको छ। र सँगसँगै यात्रामा निस्कँदै हुनुहुन्छ भने तिल, मुङ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। सँगसँगै यो वस्तुलाई दोहद पनि भनिन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइन्छ भने यात्रामा निस्कँदा यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ, त्यसलाई शूल भनिन्छ। तपाईँ आज यात्रा गर्ने दिशापट्टि नगएर शूल पर्ने दिशापट्टि, दुर्घटना हुने दिशापट्टिबाट यात्रा सुरुवात गर्नुभयो भने यस्तो हुन सक्छ भनेर यो दोहद चाहिँ शूल दोष नाशक पनि भनिन्छ। तपाईँ यात्रामा जाँदा कसो कसो तपाईँको दिमागले सही निर्णय गर्न पुग्नेछ अरे, यात्रामा दुर्घटनाबाट बच्न सक्नुहुन्छ अरे, काम फटाफट गर्न सक्नुहुन्छ अरे, बाधा व्यवधान आउँदैनन् अरे, यो कुरा बताइन्छ दोहदासँग। सँगसँगै साइत जुरेका राम्रा राम्रा कामहरूमा चाहिँ विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने, पितृ कार्य गर्ने कामहरू आजलाई राम्रो जुरेको छ। अनि सँगसँगै तपाईँ पहेँलो किसिमको चिज केही शरीरमा लगाउनु भएको छ वा पुष्पराज वा अन्य केही चिज लगाउनु भएको छ भने त्यसलाई जगाउनु राम्रो हुन्छ, वा लगाएको चिज नयाँ लगाउन खोज्दै हुनुहुन्छ भने पनि त्यसले सही गरोस् भन्नका लागि आजका लागि सबैका लागि ओम ब्रेम बृहस्पतये नमः यो मन्त्र अति नै उत्तम मन्त्र रहन्छ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, घर परिवार टाढा हुनुहुन्छ भने पनि घर परिवारबाट सर सहयोग एउटा आशीर्वाद रहोस् भन्नका लागि पनि तपाईँले बृहस्पतिको मन्त्र पढ्न सक्नुहुन्छ। ओम ब्रह्म बृहस्पतये नमः। तपाईँले जानेका सिकेका ज्ञान गुणका कुराहरू दिमागमा होलान्, ती दिमागमा रहेका ती ज्ञान गुणका कुराहरूले राम्रो काम गरून् भन्नका लागि पनि तपाईँले बिहिबारको दिनमा विशेष गरेर ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्न सक्नु विशेष राम्रो हुन्छ। सँगसँगै पहिलो फुलमा बोट बिरुवामा पानी लगाउनु, हुर्काउनु, बढाउनु तपाईँका लागि राम्रो हुन्छ। सँगसँगै बिर्सिने किसिमको तपाईँको कुनै रोग छ, भुसुक्क भुसुक्क बिर्सिनुहुन्छ भने पनि तपाईँले बृहस्पतिको मन्त्र अधिक मात्रामा आजको दिनमा पढ्नुभयो भने त्यो बिर्सने रोगबाट पनि मुक्त हुन सक्नुहुन्छ। ओम ब्रह्म बृहस्पतये नमः। यसैसँग अर्को कुराकानी जोड्छौँ, बिर्सने रोगसँग सम्बन्धित कुराकानी। तपाईँले उल्टो तरिकाले ओम ब्रह्म बृहस्पतये नमः 108, ओम ब्रह्म बृहस्पतये नमः 107, ओम ब्रह्म बृहस्पतये नमः 106, ओम ब्रह्म बृहस्पतये नमः 105, यसरी भन्दै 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 एकसम्म ल्याउनु भयो भने तपाईँको बिर्सने समस्या अथवा दिमागसँग सम्बन्धित, गिदीसँग सम्बन्धित यावत समस्याहरूबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ आजको दिनमा यो मन्त्र पढ्नुभयो भने। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, कुन देशबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ? हामीलाई युट्युबमा तुलसी गुरु 9841405073 यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ कि भोलिको योजनाका लागि आज नै दिउँसो 1 बजेतिर तपाईँले हाम्रो युट्युबमा राशिफल, पञ्चाङ्ग, राम्रो नराम्रो, प्रयास गर्नुपर्ने कुरा सबै कुराहरू हुन्छन्, हेर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँ देशभित्र हुनुहुन्छ भने हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ, चिना कुण्डली वास्तु साहित्यका बारेमा, मुहूर्तका बारेमा बुझ्न चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ।
9841405073 यही नम्बर हो। सँगसँगै होइन टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने भाइबर नम्बर यही नम्बरबाट खोलेका छौँ। यही नम्बरमा सम्पर्क गरेर पालोमा बसेर हामीसँग पालै पालो कुराकानी गर्न सक्नुहुन्छ। हामीलाई साह्रै धेरै जिज्ञासाहरू, सोध्ने कुराहरू, क्रमहरू आइरहेका हुन्छन्। यस अर्थमा हाम्रो कार्यालयीय केही नियम बताउँछौँ। हामीसँग पालो लिनका लागि के नियम छ, देशभित्रबाट के नियम छ, देश बाहिरबाट के नियम छ। यो नियममा आउनुभयो भने हामीलाई पालो व्यवस्थापन गर्नका लागि कर्मचारी साथीहरूले तपाईँलाई व्यवस्थापन गर्नुहुन्छ कि यसरी पालोमा बस्नुभयो भने यति समय पछाडि तपाईँलाई भनिदिनुहुन्छ, यति समय पछाडि तपाईँसँग कुराकानी हुन्छ भनेर कुराकानी राख्नुहुन्छ। यो कुराकानी बुझेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्छ। सँगसँगै तपाईँ हामीसँगबाट कस्ता कुराहरू चाहनुहुन्छ, धर्मका कुरा, वास्तुशास्त्रका कुरा, ज्योतिषशास्त्रका कुरा, तपाईँका मनमा दुविधा रहेका कुराहरू हामीलाई युट्युबमा कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। छोटो मिठो छ भने हामी त्यहीँ लेखेर पठाइदिन्छौँ। अलि लामो खालको छ, अलि केही विशेष छ भने हामी तपाईँका लागि भिडियो बनाएर सबैका लागि काम दिने गरी बनाएर राख्ने गर्छौँ। यो कुराकानी रहेको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।